Hello and welcome everyone to our Mero School platform. यस भिडियोमा हामी क्वेसन नम्बर 3b discuss गर्दैछौँ। क्वेसनमा छ draw the oblique drawing of the given orthographic drawing. यहाँ हामीलाई एउटा अर्थोग्राफिक ड्रइङ गिभन छ। यो हाम्रो फ्रन्ट भ्यू भयो, यो हाम्रो साइड भ्यू भयो। आखिरमा यो दुईटा मध्ये कसैलाई फ्रन्ट भ्यू कसैलाई साइड भ्यू मान्दा हुन्छ, तर यसलाई हामी फ्रन्ट भ्यू मान्छौँ अहिलेलाई। सो फ्रन्ट भ्यूले हामीलाई के के दिन्छ त? लेन्थ र हाइट दिन्छ। अब यहाँ हेरौँ, हाइटको डाटा मिसिङ छ, सो आफै एज्युम गर्छौँ। ल फर इक्जाम्पल 46 मानौँ। सिमिलरली यहाँ ब्रेथ पनि मिसिङ छ, सो ब्रेथलाई 30 मानौँ। इक्जाममा पनि कहिलेकाहीँ डाटा मिसिङ हुनसक्छ, त्यतिखेर अब बाहिरबाट करेक्सन आयो भने त ठिकै छ, करेक्सन आएन भने चाहिँ आफैले सुइटेबल डाटा मानेर गर्नै पर्छ। सो अब अगाडि बढौँ। सबभन्दा पहिला हामी क्युबोइड ड्र गर्छौँ लेन्थ, हाइट र ब्रेथको मद्दतले। सो लेन्थ ड्र गरौँ 38 mm, त्यसपछि ब्रेथ ड्र गरौँ यतातिर 30 mm। अहिलेलाई हामी के गर्छौँ भने यो जुन साइड भ्यूवाला फेस छ यसलाई 45 डिग्रीमा इन्क्लिनेसनमा यतातिर राख्छौँ, अनि त्यसपछि हाइट 46 mm। अब हामी यो लाइनसँग प्यारलल यहाँबाट पनि लाइन ड्र गर्छौँ, लेन्थ पनि सेम योसँग, त्यसपछि यसरी यसलाई जोडिदिन्छौँ। फेरि यो लाइनसँग प्यारलल यहाँबाट पनि लाइन ड्र गर्छौँ, यसलाई तलतिर यसरी जोडिदिन्छौँ, यतातिर पनि कम्प्लिट गरिदिन्छौँ। यसरी हामीले क्युबोइड ड्र गरिसक्यौँ। हामीले यसभन्दा अगाडिको क्वेसनमा फ्रन्ट भ्यू यतातिर राखेका थियौँ अनि साइड भ्यू चाहिँ यतातिर राखेका थियौँ। अहिले चाहिँ फ्रन्ट भ्यू यहीँ राख्यौँ, साइड भ्यू चाहिँ यतातिर राख्यौँ। जतातिर म्याक्सिमम नम्बर अफ लाइन्स र एजेसहरू देखिन्छ त्यतातिर चाहिँ साइड भ्यू फर्काएर राख्ने हो हामीले। हामी जहिले पनि के गर्छौँ भने अब्लिक ड्रोइङ ड्र गर्दाखेरि फ्रन्ट भ्यूलाई यो फ्रन्ट फेसमा कपी पेस्ट गर्ने प्रयास गर्छौँ। सो सुरु गरौँ। सबभन्दा पहिला 38 mm लेन्थ भएको यो लाइन यहाँ ड्र गरौँ, त्यसपछि यो हाइट ड्र गर्छौँ यहाँदेखि यहाँसम्म, जुन कि कति छ त 23 छ, सो 23। त्यसपछि यो लाइन ड्र गर्नु पर्यो। यो लाइनको लेन्थ कति हुन्छ त 38 माइनस 18 गरेर हामीले निकाल्नुपर्छ। सो 38 माइनस 18 गर्दाखेरि हाम्रो आयो 20। अब 20 भनेको यो लाइनको लेन्थ प्लस यो लाइनको लेन्थ हो। सो 20 डिभाइड बाई 2 गऱ्यो भने 10। सो यो 10, यो पनि 10। सो यहाँबाट हामी 10 mm राइटतिर लाइन ड्र गर्छौँ। त्यसपछि फेरि तलतिर यसरी तलतिर आउँछौँ। अब तल कति आउने भन्दाखेरि यो लाइनको टोटल हाइट कति छ त 24 छ। सो यहाँदेखि यहाँसम्म 12 होला भनेर हामी एज्युम गरेर काम गर्छौँ, किनकि केही भन्ने छैन। सो हामी डिभाइड बाई 2मै काम गर्छौँ। 24 डिभाइड बाई 2 भनेको 12। सो यहाँदेखि यहाँ 12। सो 12 तल ड्र गरौँ। त्यसपछि फेरि यहाँदेखि यहाँ 18, फेरि 12 माथि, अनि यहाँदेखि यहाँसम्म जोडिदिन्छौँ, जुन कि 10 हामीले अघि क्यालकुलेट गरेर निकालेको थियौँ, अनि यसलाई यसरी तलतिर कम्प्लिट गरिदिन्छौँ। अब यो जुन फेस छ यो फेस हाम्रो यहाँ पर्दैन, किनकि यो फेसलाई साइड भ्यूमा हेरौँ त यसरी यो इन्क्लाइन्ड लाइनले रिप्रेजेन्ट गरेको छ। सो यो जुन फेस छ यो उल्टो यु जस्तो तलतिर यु फर्केको, यो चाहिँ इन्क्लाइन्ड हुन्छ यहाँ। सो यति फेस मात्र हाम्रो यहाँ फ्रन्ट फेसमा पर्छ, किनभने यो लाइन चाहिँ हाम्रो यो लाइन भयो, अनि यही लाइन भनेको फेरि यो लाइन पनि भयो, त्यसैले यति फेस मात्र हामी यहाँ देखाउन सक्छौँ। अब हामी के गरौँ भने यो जुन साइड भ्यू छ यसलाई यहाँ ड्र गर्ने प्रयास गरौँ। हाम्रो यो जुन साइड भ्यू छ यो side view as it is यहाँ कपी पेस्ट हुन्छ। सो सबभन्दा पहिला के गर्छौँ, यो 30 mm लेन्थ भएको यहाँ लाइन ड्र गरिहाल्छौँ। त्यसपछि यो लाइन ड्र गर्छौँ। यो लाइनको हाइट कति छ 23 छ, सो 23। त्यसपछि 8 mm यतातिर आउँछौँ, यताबाट 8 mm को लाइन ड्र गर्छौँ। यो लाइन हाम्रो यो लाइनसँग प्यारलल भयो। त्यसपछि यहाँदेखि माथि यो लाइन ड्र गर्नु पर्यो। यसको मेजरमेन्ट नभए पनि हुन्छ, यो लाइनलाई ठ्याक्कै यहाँ गएर यो लाइनसँग इन्टरसेक्ट गरायो भने पनि हाइट सेम नै आउने हो। त्यसपछि फेरि यो 5 mm यहाँबाट 5 mm ड्र गरौँ, अनि यो पोइन्ट र यो पोइन्टलाई जोडिदिन्छौँ। बस हामीले यो फेसलाई एज it is यहाँ कपी पेस्ट गरिसक्यौँ। अब यहाँ हेरौँ, यो जुन एज छ यो एजबाट एउटा दुईवटा लाइन आइसक्यो, तेस्रो लाइन उतातिर जान्छ। यो लाइन हाम्रो यो लाइनसँग प्यारलल हुन्छ। त्यसपछि हाम्रो यो एज र यो एजबाट पनि लेफ्टतिर लाइन जान्छ। यो दुईटा जुन एज छ यो दुईटा एजबाट जुन हामी लाइन ड्र गर्छौँ त्यो लाइनलाई फ्रन्ट भ्यूमा यो लाइनले रिप्रेजेन्ट गरेको छ। सो ड्र गरौँ, यहाँदेखि यो लाइनसम्म इन्टरसेक्ट हुने गरी लाइन ड्र गर्छौँ अनि यो दुईटालाई जोडिदिन्छौँ। त्यसपछि जसरी यहाँदेखि यहाँसम्म इन्क्लाइन्ड लाइनले जोइन गरेका छौँ त्यसरी नै यहाँदेखि यहाँसम्म पनि इन्क्लाइन्ड लाइनले जोइन गरिदिन्छौँ। अब हामीले यो जुन पोर्सन छ यो पोर्सनलाई रिप्रेजेन्ट गर्नु पर्यो। हामीले तलको जुन यो यु जस्तो पोर्सन छ त्यसलाई त यहाँ रिप्रेजेन्ट गरिसक्यौँ, तर माथिको पोर्सनलाई रिप्रेजेन्ट गर्न बाँकी छ। अब त्यसको लागि हामीले के गर्नु पर्यो भने माथिबाट 11 तल आउनु पर्यो। यहाँ हामी माथिबाट 11 तल मेजर गर्छौँ अनि यहाँबाट उतातिर एउटा लाइन ड्र गर्छौँ। यो लाइन हामी यो लाइनसँग प्यारलल हुने गरी ड्र गऱ्यौँ। अनि त्यसपछि यहाँबाट यतातिर एउटा लाइन ड्र गर्छौँ यो लाइनसम्म। यो लाइन हाम्रो यो लाइनसँग प्यारलल भयो। सो हाम्रो यो जुन लाइन छ यो लाइन हाम्रो यो कन्स्ट्रक्सन लाइनमा पर्छ। अब हामी यो कर्नरबाट जसरी यहाँसम्म लाइन जोइन गरिएको छ त्यसरी नै यो कर्नरबाट यसरी यहाँ लाइन जोइन गर्नु पर्यो यो लाइनसँग प्यारलल हुने गरी। सो यो लाइनसँग प्यारलल हुने गरी यो कर्नरबाट लाइन पास हुने गरी हामी लाइन ड्र गर्छौँ र योसँग इन्टरसेक्ट गराउँछौँ। सिमिलरली यो कर्नरबाट लाइन हामी पास हुने गरी र यसमा इन्टरसेक्ट हुने गरी यो लाइनसँग प्यारलल हामी लाइन ड्र गर्छौँ अनि यसलाई यसलाई जोडिदिन्छौँ। सो हामीले यो जुन अप्पर you जस्तो फेस थियो तलतिर फर्केको त्यसलाई पनि रिप्रेजेन्ट गरिसक्यौँ। अब यहाँ चेक गरौँ, हाम्रो यो कर्नरबाट एउटा दुईटा लाइन गएको छ, तेस्रो लाइन यतातिर जान बाँकी छ। सो यतातिर जाने जुन लाइन छ त्यो लाइनको लेन्थ यो लाइनको लेन्थसँग बराबर हुन्छ। अब यो लाइनको लेन्थ कति हो त 30। सो यहाँबाट पनि 30 mm लेन्थकै हामी लाइन ड्र गरिहाल्छौँ। त्यसपछि यो पोइन्टबाट एउटा लाइन माथि जान्छ, एउटा लाइन राइटतिर जान्छ। अनि माथि जुन हामीले ड्र गऱ्यौँ जस्ट यो लाइनसम्म छुने गरी मात्र हामी त्यसलाई सो गर्न सक्छौँ। त्यसपछि यतातिर पनि यो जुन ड्र गऱ्यौँ सो यहाँसम्म मात्र देखिन्छ, त्योभन्दा पछाडिको लाइन हामी देख्न सक्दैनौँ। हुन यो लाइन यत्रो सानो छैन, यो लाइनको लेन्थ बराबर नै यो लाइनको लेन्थ छ, तर यति मात्र हामी देख्न सक्छौँ। अब एकचोटि सबै ठाउँ हेरिहालौँ कि हाम्रो हरेक कर्नर्सबाट तिनवटा लाइन गएको छ कि छैन। मलाई जहाँसम्म लाग्छ सबै कर्नरबाट तिनवटा लाइन गएको छ। अब तपाईँ भन्नुहुन्छ कि यो कर्नरबाट एउटा दुईटा मात्र गएको छ, तेस्रो गएको छ, तर त्यसलाई हामी रिप्रेजेन्ट गर्न सकेनौँ यहाँ, किनकि त्यो लुकेको छ पछाडितिर। यति गरिसकेपछि हाम्रो यो अब्लिक ड्रइङ पनि कम्प्लिट भएको छ। अब हामीले डाइमेन्सनिङ गरिदिनु पर्यो। हामीले यहाँ हेरौँ, यसको डाइमेन्सन 30 एज्युम गरेको थियौँ, सो यहाँ पनि 30 लेख्नु पर्यो हामीले। सो यति गर्न साथ हाम्रो क्वेसन नम्बर 3B पनि कम्प्लिट भएको छ। अब नेक्स्ट भिडियोमा हामी क्वेसन नम्बर 3C discuss गर्छौँ। Thank you.